तपाईँलाई भन्न चाहन्छु, कहिले कहिलेसम्म हामी दोधारमा जिउने हो? अब त प्रभुको सेवा गर्नु पर्यो, प्रभुको महिमा गर्नु पर्यो, आफ्नो पास्टर बाबाहरूलाई सहायता गर्नु पर्यो। हजुर, लाउरे आएपछि बिहा गरिदिने, चाउरे आएपछि बिहा नगरिदिने जवानहरू। हजुर, अहिलेको संसारमा त्यस्तै छ मण्डलीहरूमा, हो कि होइन? हो कि होइन?
हो।
हो कि होइन?
हो।
लाउरे आएपछि त जो पनि खडाक जान्छु भन्छन्। एउटा प्रभुको सेवाकाई गर्ने एउटा व्यक्ति आओस् त, प्रभुको छोरा आओस् त, नाइ गर्दैन। सेवाकाई गर्ने को जान्छ? सेवाकाई गरेको त खाना पुग्दैन, भोकै हिँड्नुपर्छ, होइन पास्टर बा? भोकै हिँड्नुपर्छ, खाली चप्पल हिँड्नुपर्छ, कहिलेकाहीँ च्यातेको कपडा लगाएर हिँड्नुपर्छ। एकजना व्यक्तिले, मेरो साथीले भन्दै थियो कि त त विदेशी धर्ममा लागिस् है, तँलाई त डलर आउँछ होला, पुरा डलर आउँछ होला, पैसा आउँछ होला भन्दै थियो क्या। हो, त्यस्तो पैसा त आउँदैन, तर मैले चाहिँ जीवन पाएको छु साथी भने, मैले जीवन पाएको छु साथी भने। अनि त्यसपछि त्यसले भनेको भने भनेको भने मलाई त रिस उठ्न लाग्यो। अब यसलाई डलर कसरी देखाउने होला त? हजुर, यसले त जम्मा विदेशी डलर मात्रै भन्छ। होइन हो ए साथी, तैँले मेरो घर देखाएको छस्, मेरो परिस्थिति थाहा छ तँलाई, सबै थाहा छ त, फेरि तँलाई कहाँबाट अनि डलर मिलाइदिए त म त धनी हुन्थ्यो होला। आमेन, आमेन। के तपाईँहरू पनि डलर पाएर आएको हो?
होइन।
हजुर?
होइन।
तपाईँलाई त सित्तैमा परमेश्वरले जीवन दिनुभएको हो, हामी त्यसमा गर्व गर्छौँ। आमेन, आमेन। अनि मैले त्यो साथीलाई एक दिन लगेँ, ल आइज त डलर हेर्नुहोस् मसँग कति छ, कति छ, कति छ डलर। खुब विदेशी डलर डलर भन्छ छैन नानीहरूले त, विदेशी डलर भन्छ, विदेशी डलर के त ल आइज साथी भने। मसँग त हेर्नु, साथीलाई लगे काँडाको झ्याङ नजिकै, मान्छे थिएनन् त्यतिखेर। मैले अलि च्यातेको रफ प्यान्टहरू लाउँथेँ है, पहिलाको प्यान्ट थियो के लाउँथेँ त्यो। एक दिन मैले त्यही लाएर घर बसेको थिएँ, ल आइज डलर हेर्नुहोस् आइज भने अलिक काँडाको नजिक लगेँ, यसरी पछाडि फर्केँ, पछाडि यत्र यता डलरका जस्ता प्वाल थियो प्यान्टको, ए यो डलर ल हेर, डलर देखिस्, ए यो विदेशबाट मिलेको डलर भनेर यसरी देखाउँथेँ कि त्यो साथीलाई, हेरिस् डलर, यही यो डलर विदेशबाट आएको डलर। हुन पनि डलर जस्तै थियो क्या, ट्याक्क कटेको, यही यो हेर विदेशको डलर, यत्रो छ डलर, लाने जस्तो पनि आइज दिन्छु भने। अनि त्यो साथी चाहिँ दङ्ग पऱ्यो, साँच्चै के त्यो डलर पाएको भए त म च्यातेको प्यान्ट लाउँथेँ र? हजुर, हामी सेवाई गर्ने मान्छेहरू पैसा डलर पाएको भए त पुरानो कपडा लगाएर, पुरानो कोटलाई धोएर आइरन लगाएर हामी सेवाकाईमा हिँड्थ्यौँ र नयाँ नयाँ लगाउँथ्यौँ। आमेन, आमेन।
आमेन।
त्यसै कारण आज तपाईँ र म कहाँ छौँ, के गर्दैछौँ, कता जाँदैछौँ? प्रभुको वचनले त भन्छ त, तेरो भविष्य चाहिँ मेरो हातमा छ, उन्नतिको लागि छ, प्रगतिको लागि छ, सफलताको लागि छ। आमेन, आमेन। हामी कहाँ भविष्य खोज्दैछौँ क्या अहिले? हाम्रो सफलता के हो? हाम्रो सफलता कहाँ छ? म यो ठोकेर भन्छु कि मैले कति सम्पत्ति कमाएँ, कति धन सम्पत्ति कमाएँ, कति सफलतामा पुगेँ, त्यो ठुलो कुरा होइन कि, तर मैले सफलता यति ठुलो पाएको छु कि संसारमा अड्डाउनै नसक्ने सफलता पाएको छु, जो मैले येशू ख्रीष्टलाई विश्वास गरेर पाएको छु। आमेन, आमेन। सबैभन्दा ठुलो सफलता चाहिँ मैले येशूलाई पाएको छु भने अरू कुराको मलाई के लाभ? संसारमा टलेर जाने कुराको के लाभ? बितेर जाने कुराको के लाभ? आमेन, आमेन, आमेन।